दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। अर्को खबर रहेको छ, असोज 5 देखि आन्तरिक उडान सुरु हुने, बजार हिस्सा अनुसार एयरलाइन्सले तालिका पाउने। असोज 5 गतेदेखि आन्तरिक हवाई उडान सुरु हुने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 5 गतेदेखिको आन्तरिक उडान तालिका स्वीकृत गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको छ। मन्त्रालयले लकडाउन अघिको एयरलाइन्सहरूको बजार हिस्साको आधारमा उडान तालिका स्वीकृत गरी उडान सुरु गर्ने व्यवस्था गर्न निर्देशन दिएको हो। लकडाउन अघि भइरहेको उडानको 25% मात्र उडान हुने गरी 5 गतेदेखि एक महिनाका लागि उडान तालिका स्वीकृत गर्नुपर्नेछ। यसो हुँदा एयरलाइन्सहरूले आफ्नो बजार हिस्सा अनुसार उडान तालिका पाउनेछन्। यसअघि जहाजका आधा सिटमा मात्र यात्रु राखेर उडान गर्नुपर्ने सरकारले निर्णय गरेको भए पनि मन्त्रालयले भने एयरलाइन्सलाई भौतिक दूरी कायम गरेर पूर्ण क्षमतामा जहाज उड्न पाउने निर्णय दिएको छ। एयरलाइन्सहरूले आधा सिट खाली राखेर व्यावसायिक उडान गर्न नसकिने बताउँदै आएका थिए। यसैगरी अर्को समाचार रहेको छ, कानुन अनुसार कुलमानको पुनर्नियुक्ति गर्न मिल्दैन, प्रवक्ता ज्ञावाली। नेपाल सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावालीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको पुनर्नियुक्ति कानुन अनुसार गर्न नमिल्ने बताएका छन्। शुक्रबार बालुवाटारमा प्रेस संगठनद्वारा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री ज्ञावालीले विद्युत प्राधिकरणका सन्दर्भमा आएका र रचिएका कथाहरूमा रमाउनु आवश्यक नभएको बताएका छन्। मुलुकको हित र कार्यक्षमताका आधारमा प्राधिकरणमा कार्यकारी निर्देशक नियुक्ति गरिने उनको भनाइ छ। कुलमानजीप्रति सरकार सकारात्मक र सन्तुष्ट छ, तर पुनर्नियुक्ति गर्न कानुनले दिँदैन उनले भने। कुलमान घिसिङलाई नै नियुक्ति गर्न परेमा पनि नयाँ कानुन अनुसार गरिने, तर यसबारे सरकारले छलफल गरिरहेको उनले बताए। नेपाललाई लोडसेडिङ मुक्त बनाउन कुलमानको भूमिका महत्त्वपूर्ण रहे पनि उनको एक्लो प्रयासले मात्र नभई सरकारको लगानी र सम्पूर्ण टिमको योगदानको कारण सम्भव भएको ज्ञावालीले बताए। मन्त्री ज्ञावालीले घिसिङको नियुक्तिमा ऊर्जा मन्त्री वर्षमान पुन र प्रधानमन्त्रीबीच असन्तुष्टि बढेको भनी बाहिर आएका समाचारमा पनि कुनै सत्यता नभएको बताए। अर्को खबर रहेको छ, माग पूरा गर्न 13 विद्यार्थी संगठनले दिए शिक्षा मन्त्रीलाई 7 दिने अल्टिमेट। अनेरा सेब्यू नेपाल विद्यार्थी संघ लगायत 13 विद्यार्थी संगठनले शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई विभिन्न माग राख्दै 7 दिने अल्टिमेट दिएका छन्। विद्यालय, क्याम्पस र विश्वविद्यालयको शैक्षिक सत्र खेर जाने अवस्था देखिए पनि समस्या समाधानका लागि सरकार गम्भीर तथा सरकारवालासँग छलफल नगरेको विद्यार्थी संघ संगठनको आरोप छ। शुक्रबार संयुक्त विद्यार्थी आन्दोलनका तर्फबाट नेवी संघ अध्यक्ष राजीव ढुङ्गानाले मन्त्री पोखरेललाई ज्ञापन पत्र बुझाएका हुन्। निजी विद्यालय र क्याम्पसहरूले अनलाइन कक्षाका नाममा चर्को शुल्क उठाएकाले कारवाही गर्न माग गरिएको छ। पोखरा लगायत विश्वविद्यालयमा पदाधिकारी नियुक्त गर्न विद्यार्थी संगठनको माग छ। शिक्षण संस्थामा रहेका क्वारेन्टिन हटाउन र शैक्षिक सत्र खेर नजाने गरी पठन पाठनको योजना बनाई कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाउन उनीहरूको माग छ। अर्को समाचार रहेको छ, प्री डिप्लोमा गरेकाहरूले मिल्दो विषयमा कक्षा 11 पढ्न पाउने। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सञ्चालित एसएलसी प्री डिप्लोमा गरेका विद्यार्थीले सामुदायिक विद्यालयबाट सञ्चालित प्राविधिक धाराको कक्षा 11मा पढ्न पाउने भएका छन्। राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र तथा मूल्याङ्कन परिषदको 28 भदौको बैठकले विगतमा एसएलसी वा माध्यमिक शिक्षा परीक्षा एसई उत्तीर्ण गरेर डिप्लोमा गरेकाहरूले मिल्दो विषयमा भर्ना हुन पाउने निर्णय भएको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहालले जानकारी दिए। यसैगरी अब लागौं अर्को समाचारतर्फ। फेसबुकमाथि लाग्यो इन्स्टाग्राम मार्फत जासुसी गरेको आरोप। गैराती फेसबुक र इन्स्टाग्रामको सर्भर डाउन भएका कारण संसारभरका धेरै प्रयोगकर्ताले यी प्लेटफर्ममा लगइन गर्न पाएनन्। यसबारे प्रयोगकर्ताले मजाले ट्विटरमा भडास पोखेका छन्। यसैबीच फेसबुकमाथि इन्स्टाग्राम प्रयोगकर्ताको जासुसी भएको आरोप पनि लागेको छ। फेसबुकले यसका लागि फोन क्यामेराको प्रयोग गरेको आरोप लगाएको छ।
मिडिया रिपोर्टर्स अनुसार जब आइफोन प्रयोगकर्ता फोटो सेयरिङ एप इन्स्टाग्राममा सक्रिय हुँदैनथ्यो तब पनि उनीहरूको फोनको क्यामेरासँग इन्स्टाग्रामको एक्सेस भएको देखिन्थ्यो। यद्यपि फेसबुकले यी सबै आरोपको खण्डन गरेको छ। अर्को खबर रहेको छ, खोप र वैज्ञानिकलाई विश्वास गर्नु, ट्रम्पलाई नगर्नु, बाइडेन। अमेरिकाको राष्ट्रपति पदका उम्मेद्वार जो बाइडेनले आफूले खोप र वैज्ञानिकहरूलाई विश्वास गर्ने तर अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई विश्वास नगर्ने बताएका छन्। राष्ट्रपति ट्रम्पले कतिपय अवैज्ञानिक, अव्यवहारिक र अस्वाभाविक कुरा गरेको, यस्तो कुरामा विश्वास गरेको भन्दै उनले आलोचना पनि गरे। उनले ट्रम्पका धेरै गलत भूमिकाले अमेरिका र अमेरिकीहरूलाई क्षति पुगेको भन्दै उनले ट्रम्पलाई विश्वास नगर्न पनि आह्वान गरे। अमेरिकाको आगामी राष्ट्रपति निर्वाचनमा प्रतिस्पर्धी ट्रम्प र बाइडेनले कोरोना भाइरसको नियन्त्रण र त्यसका लागि गर्ने प्रयासका विषयलाई लिएर मतदाताको मन जित्ने प्रयास गरिरहेका छन्। बाइडेनले कोरोना भाइरस विरुद्धको खोपमा ट्रम्पले राजनीति गरेको हुन सक्ने आशंका पनि गरेका छन्। सार्वजनिक स्वास्थ्य विज्ञहरूसँग कोरोना भाइरसको नियन्त्रण र त्यसका लागि गर्नुपर्ने र गर्न सकिने कामका बारेमा परामर्श गरेपछि उनले यस्तो बताएका हुन्। उनले भने, मैले वैज्ञानिकहरूलाई विश्वास गर्छु, मैले खोपमा विश्वास गर्छु, तर डोनाल्ड ट्रम्पलाई विश्वास गर्दिन। उनले अमेरिकी नागरिकहरूले पनि आफूले जस्तै वैज्ञानिकहरू र खोपमा विश्वास गर्ने, ट्रम्पलाई विश्वास नगर्ने दावी गरे। अर्को खबर रहेको छ, गलवानमा चिनिया सैनिकको मृत्यु भएको ग्लोबल टाइम्सद्वारा स्वीकारोक्ति। भारत र चीनमा जारी तनावको विषयमा चीनका विभिन्न पत्रिकामा भारतलाई धम्की र चीनको शक्तिबारे समाचार प्रकाशित गरिन्छ। चीनको सरकारी मिडिया ग्लोबल टाइम्सलाई कम्युनिस्ट पार्टीको मुखपत्र भनिन्छ। 15 जुनमा गलवान घाटीमा चीन र भारतीय सैनिकबीच हिंसक झडप भएको थियो। त्यसमा 20 भारतीय सैनिकको मृत्यु भएको थियो। चीनका सैनिक कति संख्यामा हताहत भए भन्ने आधिकारिक जानकारी हालसम्म पाउन सकिएको छैन। ग्लोबल टाइम्स जस्तो पत्रिकाले पनि चिनिया सैनिकको मृत्यु अस्वीकार गर्दै आएको छ। अब पहिलो पटक यसै पत्रिकाका सम्पादकले चिनिया पक्षको क्षतिबारे स्वीकारेका छन्।